अम्बक फलिराखेको हुन्छ कहीँ कहीँ कतै होइन, एभोकाडो फलिरहेको हुन्छ, कहीँ कतै के भइराखेको हुन्छ। लिची पनि रोपेका छौँ हामीले, आँप रोपेका छौँ। एक खालको बगैँचाको रूपमा पनि हामीले यो ठाउँलाई विकसित गर्दैछौँ। त्यसको लागि तपाईँहरूले जुन आज रोप्नु भएको बिरुवा
यसले हुन्छ।
ल यता ल्याउनु हो नि त, फुलहरू रोप्दा हुन्छ, जे रोप्दा पनि हुन्छ, फुल रोप्दा पनि हुन्छ।
यहाँ चाहिँ फुल नरोप्नु क्या, फुलै रोप्ने। यसले त यस्तो त जहाँ पनि आँखै नि हुँदैन। ए यो अर्कै होइन, यो के जाति भने
अस्ति रोपेको हाम्रो बाँस यहाँ जागेछ नि त, हेर्नु।
यो चाहिँ के को बोट अरे? तेजपत्ता।
यो तेजपात हो, तेजपात।
तेजपत्ता।
तर
पनि यता फुल मात्रै
पानी ल्याउनु, पानी ल्याउनु नि एकजनाले,
पानी अस्ति बदर
पानी ल्याउनु त एउटाले, एकजनाले तल त्यो बोतलमा।
पानी लगाउने आइडिया
ल अनि बोतल छैन खै बहिनी, दिनु
दिनुहोस् त।
ओहो, किन खाजा ल्याउनु भएको त हौ? खाजा खाने, नाच्ने, गाउने।
अहिले चाहिँ पकुवा खोलाको इन्टेकमा अलिकति पानी कम भयो भनेर मेयर साहब आफै यहाँबाट पानी यो मुहानबाट पानीलाई नियन्त्रण गर्दै हुनुहुन्छ। उहाँले चाहिँ त्यो पानीलाई त्यहाँ ब्लक भएको भन्ने जानकारी आइसकेपछि उहाँ आफै यहाँ मेकिङ बनाउँदै हुनुहुन्छ है त।
यहाँनिर बाँझो जमेको
यो झोलुङ झलर भइदियो क्या।
अब अलिक डाउन गरेर माथि तल हेरिपठाउँ त हो त्यसरी।
टप योबाट हानौँ न।
कोदाली लिएको छ कसैले? कोदाली कसैसँग छ?
खोले खोले खोले। नखोलेको त्यहाँ पानी जमिहाल्छ नि।
नमस्कार। सुन्नु भएन होला मैले बोलेको त, तल तल।
नमस्कार नमस्कार।
नमस्कार। होइन, त्यो मैले नमस्कार मागेको होइन, सुन्नु भएन होला भनेको थिएँ। के अरे बडो हामी एकदम खुसीका साथ एकदम प्रफुल्लित भएर धरानलाई बनाउने अभियानमा जुटेका छौँ। अत्यन्त खुसी लाग्छ। तपाईँहरू सहरबाट यति टाढा आफ्नो चाहिँ नि होइन नित्यकर्म, आफ्नो दैनिक गतिविधिलाई एकछिनका लागि भए पनि दिनभरका लागि पनि कतिले त गरिराख्नु भएको छ, त्यागेर तपाईँहरू धरानलाई हराभरा बनाउने, सफा सुग्घर बनाउने, धरानलाई खानेपानीको दुःखबाट चाहिँ हामीले मुक्ति पाउनुपर्छ भन्ने खालको चेतनाका साथ यसरी आइदिनु भएको छ। यो सबै कुरा जोडिएको छ है। यो अभियान हेर्दा फरक फरक देखिन्छ तर सबै जोडिएको छ। वृक्षारोपण नगरिकन पानीको मुहान रसाउँदैन, बिरुवा नभइकन पानी उम्रिँदैन। यो खानेपानीकै अभियान हो। यो बिरुवा लिएर कता यो झोड जङ्गल कुदाइ हिँडेको साथीले भन्नुहुन्छ होला, यो हाम्रो खानेपानीकै मुहानको लागि चाहिँ हामीले गरिरहेछौँ। भोलिको दिनमा अब यसरी अहिले हेर्दाखेरि उजाड छ नि, अब यो दिनदिनै हेर्दै जानुहोस्, यो पाखाहरू भनेको चाहिँ हरियो देखिन थाल्छ। त्यहाँ हामीले फेरि विभिन्न फलफुल प्रजातिका बिरुवाहरू लगाएका छौँ। अम्बक फलिराखेको हुन्छ कहीँ कहीँ कतै होइन, एभोकाडो फलिरहेको हुन्छ, कहीँ कतै के भइराखेको हुन्छ, लिची पनि रोपेका छौँ हामीले, आँप रोपेका छौँ। एक खालको बगैँचाको रूपमा पनि हामीले यो ठाउँलाई विकसित गर्दैछौँ। त्यसको लागि तपाईँहरूले जुन आज रोप्नु भएको बिरुवा, 2-4 हप्ता पहिला रोपेको बिरुवा जागेको छ, कति देख्नुभयो त्यतातिर पुरै जागेको छ है। र यसरी चाहिँ तपाईँहरूले आज रोपेको बिरुवा पनि भोलि जागिराखेको हुन्छ है। त्यो के हुँदैछ भनेर कहिलेकाहीँ यसो आउँदा हुन्छ, तपाईँहरू आफै पनि एक्लै चाहिँ नआउनु होला, एक्लै चाहिँ अब आउने ठाउँ हो जस्तो मलाई लागेको छैन, विशेष गरी छोरी चेलीहरू है। केही टिम बनाएर के हुँदैछ त यसो जाउँ न त हेरचाह गर्नु भनेर आउँदाखेरि तपाईँहरूलाई हुन्छ है। र यसरी आज आइदिनु भएको छ, यो सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले धरानलाई चाहिँ नि हराभरा बनाउने अभियानमा धेरै योगदान गर्दै आइरहेका छौँ। यहाँ बारम्बार आइराख्नुहुने व्यक्तिहरू पनि देखिरहेको छु मैले, कोही पहिलोचोटि आइराख्नु भएको होला। यो खोला भनेको हाम्रो हो, यसलाई संरक्षण हामीले गर्नुपर्छ। यो खोलाको पानीले हाम्रो प्यास मेटाउने हो। यो ट्याङ्की जुन देख्दै हुनुहुन्छ, यो पाइपहरू देख्दै हुनुहुन्छ, यहाँनिर लगभग लगभग 29 दिनसम्म अथक तपाईँको चाहिँ नि कठोर परिश्रम गर्ने साथीहरू पनि हुनुहुन्छ यहाँ। म यहाँ सबैलाई त भन्न नभ्याउला, हाम्रो गोपालजी सचेत समूहबाट एकजना हुनुहुन्छ र अरू पनि हुनुहुन्छ है, फेरि हाम्रो चाहिँ नाम लिएन भन्दा फेरि कमेन्ट नआओस्, सबै हुनुहुन्छ है, सबै हुनुहुन्छ। मैले उहाँलाई चाहिँ मेरो ठ्याक्कै आँखा अगाडि देखेको कारणले क्या है, अरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। र यसरी हामीले 29 दिनसम्म कठोर परिश्रम गरेर बनाएको छौँ। पकुवा खोलाभित्रको यो जुन अहिले भर्खर पनि हामीले अब आउँदाखेरि यहाँ पानी थिएन है, किनभने त्यहाँ हाम्रो अस्ति अन्तिम दिन मिस्त्री पनि थिएन, इन्जिनियर पनि थिएन र हामीले गर्न खोजेको डिजाइन अनुसारको चाहिँ त्यो पाइप चाहिँ त्यहाँनिर लगाएको थिएन। त्यो दिन म बेलुका त आएँ धन्यवाद दिनलाई, तर अर्कैतिर भएको थियो, त्यसलाई चाहिँ हामीले करेक्सन गरेर अहिले अब देख्दै हुनुहुन्छ यहाँ फ्लो होइन, त्यो ओभरफ्लोबाट मात्रै नभएर ट्याङ्कीको छानाबाट पनि गइरहेछ भनेपछि पानी धेरै आइरहेछ। अब एवं रीतले यो पानी चाहिँ तपाईँको छैन होइन, त्यही प्रेसरमा तल जाँदाखेरि धेरै मान्छेलाई राहत मिलिरहेछ। र यो हाम्रो एउटा सफलता पछाडि हामीले अहिले कतिलाई त थाहा छ, कतिलाई थाहा छैन, अब निशानेमा हामीले चाहिँ नि गरिराखेका छौँ। निशाने भनेको ओसो पार्कदेखि है, ओसो पार्कदेखि चाहिँ नि अलिकति मासतिर तिनवटा खोलाहरू मिसिने ठाउँ छ, निशाने, सर्दु, खर्दु। त्यो एरियामा हामीले निशाने खोलामा अहिले चाहिँ फेरि खानेपानीको मुहान थप्ने काम गर्दैछौँ अहिले। अब यस पछाडि खाना खाएर म त्यता जान्छु, तपाईँहरू पनि फुर्सद छ भने आउँदा हुन्छ, छैन भने अब धेरै मेहनत बिहानै पनि गरिसक्यौँ हामीले है, अरू सायद आउनुहुन्छ होला। र त्यहाँनिर हामीले सानो बिजुलीको हाइड्रो पावर पनि त्यहाँनिर हामीले बनाउँदैछौँ, हिजोदेखि लागिसके। त्यहाँबाट पछि हामी बिजुली पनि उत्पादन गर्छौँ। हेर्नु त प्लान। र यो सबै कुरा सम्भव तब हुन्छ जब तपाईँहरू हाँसी खुसी श्रमदान गर्ने, आफ्नो चाहिँ नि होइन योगदान गर्ने, सहभागिता बन्ने मनसायले तपाईँहरू जुट्नुहुन्छ, तब सम्भव हुन्छ। म एक्लै नाथेले के गर्न सक्छु र? केही गर्न सक्छु? सक्दिनँ। तर तपाईँहरूले जब मलाई साथ दिनुहुन्छ नि, अनि हेर्नुहोस् हामी के गर्न सक्दैनौँ है। जे पनि हामी गर्न सक्छौँ है, जे पनि भन्दा सबै थोक त नहोला, तर भन्नुको मतलब विकाससँग जोडिएका कुराहरू हामी गर्न सक्छौँ। र यहाँहरू सम्पूर्णलाई बिरुवा लिएर आइदिनु भयो, यति लामो समय हिँडेर आइदिनु भयो, रोपिदिनु भयो, ढुङ्गा पनि पल्टाइदिनु भएको छ भिजेर है, रुझेर पनि गरिराख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैको जय होस्। नमस्ते। लो अब हामी बिस्तारै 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 अब हामी वासस्थानतर्फ जाउँ है त। हुन्छ, ल हस्, धन्यवाद।